नमस्ते सबैलाई। अहिले बेलुकाको चाहिँ ठ्याक्क साँझ भनौँ न, बेलुका नभनौँ, त्यो अहिले 5:35 भएको छ। म अहिले चाहिँ विकास हाम्रो राजाको घर जाँदैछु ढुङ्गेधारा। बुवा चाहिँ अहिले अलिकति सन्चो नभएको भन्दा पनि बुवाको चाहिँ अलिकति आँखामा समस्या भएको कारणले गर्दा अपरेसन चाहिँ हिजो थियो। सो आज म चाहिँ बुवालाई भेट्न जाँदैछु ढुङ्गेधारामा। ल है, स्टार्ट गरौँ है त। बाइक पनि यहाँ अलरेडी स्ट्यान्ड मोडमै छ। अब टक्क हेलमेट लाइन्छ होइन, सेफ्टी जानु पऱ्यो नि त। अब हेलमेट लगाइसकेपछि अनि बल्ल मजाले गइन्छ। यसो अर्को बाटो हिँड्यो है म। यो बाटो पनि यता निस्किनु पर्ने हो, यो राधाकृष्ण मन्दिरसम्म निस्किनु पर्ने बाटो। बाबु छोड त थोरै। कन्फ्युज भयो साथीहरू, म सायदै बाटो भुलेँ कि जस्तो लाग्यो। राधाकृष्ण मन्दिर कताबाट हो दिदी? यताबाट। हस्, धन्यवाद। म चाहिँ ठ्याक्क अहिले फलफुल पसलमा छु, फलफुल किन्नु पऱ्यो अलिअलि। स्याउ कसरी दिदी यो?
यो 370, तल्लो 350, उताको 260।
यो र यसमा के फरक छ नि?
कम्पनी 350, 370। यो कम्पनी मात्र फरक हो, मिठो छ तल्लो।
यो 350। खोइ झोला दिनु त एउटा। स्याउ लानु पऱ्यो अब। हस्, धन्यवाद। धेरै पछि मम्मी बुवालाई भेट्नु लागेको। मम्मी बुवा पनि खुसी हुनुहुन्छ। आउँदैछु भन्छु। फाइनल्ली चाहिँ म यहाँ मम्मी बुवालाई भेट्न आइपुगिसकेको छु ढुङ्गेधाराभित्र। अब हेरौँ उहाँहरूको रियाक्सन है त। म चाहिँ यहाँ बाहिर कुरिरहेको छु, ढोका खोल्दै हुनुहुन्छ अब बुवाले, म आउँदै हुनुहुन्छ। बुवा नमस्ते। हेलो बुवा, हेलो, ढोका बुवा नमस्ते। ल बुवा चाहिँ अहिले फिट एन्ड फाइन है। है यहाँ बुवा यो हाम्रो भिडियो हो। है यहाँ बत्तीमै पुरै झ्यापझुप निभाएर बस्नु भएको त किन हो त्यस्तो? बाहिर बत्ती त बाल्नु पऱ्यो नि। कहाँ हुन्छ म? खोइ खोइ, ढोका बन्द गरेर आउनु त, ढोका बन्द गरेर आउनु न। Welcome to the home. ल मम्मी, ल मैले ढोक गरेँ मम्मी।
भाग्य भाग्य। ल ल दिदी, ल राख्नु।
फोन गर्नु, फोन गर्नु। ल आइपुग्यो घरमा नि।
तपाईँले बोकेर हिँडेर?
बोक्नु भनेको होइन।
बोकेर हिँड्दा पनि केही फरक पर्दैन।
अब बोकेर हिँड्न पर्ने अब हुनु नि। अर्को त हो, के अरे हस्पिटल गएर मान्छे खोज्छन्, अरू मान्छे खोज्नु। ए, म त हाँसो लाग्यो हिँडेको।
म त हजुर भर्खर आइपुग्नु कि सोचेको थिएँ क्या।
होइन, म 11 बजी आएको, मम्मी दिदी घर।
म कहीँ नि गएन नि, कहाँ जाने?
ल अब मस्तले खाना खाइन्छ बुवा, हो कि नै?
दाल।
ल तपाईँ पनि खानु न।
दाल भात खाने।
ओए भइहाल्छ के त, खाने दाल भात खाने। बुवालाई सुरु गर्नु ल।
सुरु गर्नु। सँगै खाने हो।
मम्मी तपाईँ पनि खानु न।
ल, म खान्छु।
अहिले चाहिँ ठ्याक्कै बेलुकाको 8:03 भएको छ। म चाहिँ ठ्याक्कै राजाको घरबाट निस्किन लागेको छु। ढिला पनि भयो घर जानलाई। खानासाना खायौँ, निस्किन लाग्यो। अब आज त मलाई घर गएर खाना खानु पर्दैन। ल अब चाहिँ सबै रेडी पनि भइसकेको छ, म निस्केँ। यो चक्रपातको बाटो जाउँ भनेर प्लान गरेको, पुरै धुवा धुलो के, आँखा त खोल्नै नसक्ने। त्यही भएर म चाहिँ अहिले त सोह्रखुट्टेको बाटो हुँदै जान्छु। अहिले ठ्याक्कै म सोह्रखुट्टे आउनुभन्दा अगाडिको पुलमा आइपुगेँ।